मेरो अनबक्सिङ भिडियो यो चाहिँ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ टर्च लाइट हो। कस्तो खालके लाइट हो भन्दाखेरि चाहिँ यस्तो जुन चाहिँ टाउकोमा लाउँछ नि, त्यस्तो खालके हो। मैले चाहिँ ठुलो देखेको थिएँ, तर सानो आएछ। अब कस्तो रहेछ हेरौँ भित्र। अनि त्यसपछि यहाँनिर अर्को पनि छ, यो पनि टर्च लाइट हो। चार्जवाला किनेको थिएँ मैले यो चाहिँ। यहाँनिर चार्जर पनि छ। अब खोलेर हेर्छु कस्तो रहेछ। त्यसपछि यहाँनिर अर्को चाहिँ यो चाहिँ कस्मेटिक लगाउने ब्याग हो। मेरोमा थियो अलरेडी, तर भए पनि त्यसमा चाहिँ राम्रोसँग त्यो के हो नबस्ने रहेछ सिधा, होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ सिधा सिधा टक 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 हाल्ने रहेछ कम्पार्टमेन्ट चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यो मगाएको। Let's see, first चाहिँ यो हेरौँ कस्तो रहेछ। वाउ, यस्तो बक्समा रहेछ है यस लाइटर चाहिँ। मैले चाहिँ एक हातले भिडियो बनाउँदैछु, एक हातले खोल्दैछु। यस्तो भित्र रहेछ। वाउ, दामी रहेछ। यस्तो खालके लाइट मगाएको मैले चाहिँ, 100 वाटको रहेछ। Let's see. Wow, चार्जवालै हो यो पनि। चार्जर त सानो रहेछ। चार्जवाला कस्तो रहेछ, चल्छ कि चल्दैन ट्राई गर्नुपर्छ। ए, चार्ज चाहिँ यहाँनिर लाउनु पर्ने रहेछ। चार्ज चाहिँ यहाँनिर लाउनु पर्ने रहेछ। त्यसपछि यसलाई यसरी बुझाउनु पर्ने रहेछ। तल सार्दा तल हुने रहेछ, माथि सार्दा यसरी मुभ हुने रहेछ। खाना बनाउँदै यो अनबक्सिङ गर्दैछु, त्यसले गर्दा ब्याकग्राउन्डमा चाहिँ सिटी लाग्दैछ। अन्त यो चाहिँ बाँध्ने ट्राई गर्छु। यो चाहिँ मैले लगाइसकेँ। यस्तो खालके रहेछ। यहाँनिर तिनवटा रहेछ। टाउकोमा चाहिँ खप्पै हाल्नुपर्ने रहेछ, तर मैले यो उल्टा लगाएँ कि सुल्टा लगाएँ यस्तो, यो चाहिँ उल्टा पसेछ। कहाँबाट लाइट बल्छ यो? खै यसको ट्याक ट्याक गर्ने छैन त। ए, कस्तो नचिनेको। यी राम्रै बल्ने रहेछ ऊ। वाउ, अफ अन, अन गर्दाखेरि चाहिँ यहाँनिर ला चार्ज सक्यो के हो कि जल्यो। अन, अन्त अन गर्दाखेरि चाहिँ यहाँ प्रेस गर्नुपर्ने रहेछ, अनि अफ गर्दाखेरि फेरि यहीँ प्रेस गर्नुपर्ने रहेछ। ए, यहाँ रहेछ। यो जुन चाहिँ यस्तो छ, कि प्रेस गर्ने जग्गा रहेछ, अन अफ यस्तो रहेछ। दामी रहेछ, दामी रहेछ, मन पर्यो मलाई। उसको लगाउने बक्स पनि रहेछ। अब चार्ज गर्छु। अब खोलेर हेरौँ। कस्मेटिक बक्स हो यो पनि, राम्रै रहेछ। मैले हेरेको जस्तो छ कि छैन, यस्तो छ। यसको चाहिँ यहाँ कम्पार्टमेन्ट यहाँतिर छ हाल्ने। यो चाहिँ यसरी बस्छ, बनाएर देखाउँछु म। यो चाहिँ यस्तो छ, यहाँनिर साइड साइडमा चेन पनि छ। त्यसपछि यहाँभित्र चाहिँ फेरि हेरौँ, यहाँनिर यस्तोतिर हाल्दाखेरि चाहिँ लड्दैन, त्यसले गर्दाखेरि चाहिँ मैले यस्तो मगाएको। यहाँ पनि छ, यहाँ, यहाँ, त्यसपछि यहाँ छ, यसरी यता साइड साइडमा पनि छ। यो पनि दामी रहेछ, मन पर्यो। त्यसपछि अब यो छ, यो चाहिँ यहाँ जस्तो देखाएको छ त्यस्तै सेम नै छ होला। यो टर्च लाइटको कभर चाहिँ एकदमै दामी रहेछ। यहाँनिर भाउचर पनि रहेछ। यतापट्टि चाहिँ स्टार दिएर स्टेप 2मा, त्यसपछि स्टेप 3मा वाट्सएप गर्नुपर्ने छ यो नम्बरमा।
यस्तो हावा लाग्छ मलाई। वाउ, यो पनि दामी छ। जस्तो नक्सामा देखाएको थियो त्यस्तै छ। दामी रहेछ यसको चार्जर। टर्च। वाउ, यो त गह्रौँ ठुलो पनि रहेछ। यो त कस्तो मजाको गह्रौँ रहेछ। यहाँ पनि लाइट बल्दो रहेछ। यहीँनिर प्रेस गर्दाखेरि मुनिकै अफ भयो। अब यो माथिको, यो माथिपट्टि प्रेस गर्दा चाहिँ यो लाइट बल्दो रहेछ। अब यो बिचमा प्रेस गर्दाखेरि चाहिँ यस्तो ब्लिङ्क हुँदो रहेछ। अब अफ गर्नुको लागि यहाँ मुनि नै प्रेस गर्नुपर्छ, दुई खेप प्रेस गर्नुपर्ने रहेछ। दामी। चार्ज चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ चार्ज, ए, यहाँ। पानी पर्नु थाल्यो, चार्ज गर्छु अब यो दुइटै टर्च। दामी लाग्यो। लाइट मार्दाखेरि चाहिँ यस्तो यहाँनिर बल्दैछ, त्यो अघि जुन चाहिँ सानो त्यो टाउकोमा हाल्ने खालको लाइटको चाहिँ। अन्त फुल चार्ज भयो भने चाहिँ यहाँनिर ग्रिन आउँछ होला मेरो विचारमा। त्यसपछि यसको पनि यहाँनिर ग्रिन आउँछ होला। टर्चको चाहिँ एकदमै जरुरी थियो, अब चाहिँ भयो। चार्ज गरिरहेको थिएँ, लाइट गयो। अब लाइट अफ गरौँ त, बाली हेरौँ कस्तो रहेछ, कतिको फोर्स जाँदो रहेछ। लाइट त दामी नै रहेछ। यो चाहिँ हेडलाइट हो। अलिक डिम पनि हुँदो रहेछ, अलिक मुनि, अलिक मुनि, ए, अलिक कम्ती कम्ती पनि हुँदो रहेछ। यो अर्को चाहिँ यहाँनिर छ। वाउ, क्लियर देख्दो रहेछ। अलिक मुनि, ए, अलिक यहाँनिर अलिक मुनि प्रेस गर्दाखेरि चाहिँ अलिकति डिम हुँदो रहेछ, फेरि अलिक मुनि यस्तो ब्लिङ्क हुँदो रहेछ, अलिक मुनि गर्दा, अलिक मुनि गर्दा यस्तो हुँदो रहेछ, फेरि मुनि नै प्रेस गर्दा चाहिँ अफ भयो। यस, एकछिनमा अलिक अँध्यारो भएर चाहिँ म बाहिर ट्राई गर्छु कतिको जाँदो रहेछ टाढो। अघिको कस्मेटिक ब्याग चाहिँ म लगाएर ट्राई गर्छु। यो चाहिँ मेरो पुरानो हो। यसमा चाहिँ आँट्नु त सबै आँट्छ, तर मेन चाहिने चाहिनेहरू मात्रै छ। अन्त आधी चाहिँ उहाँ छ। अब यहाँनिर हालेर हाल्छु कस्तो हुँदो रहेछ। त्यसपछि यो चेन छ, यहाँ पनि छ, साइड साइडमा पनि छ, अनि यो साइडभित्र पनि यसरी चाहिँ यहाँ मुनि छ। यो यहाँनिर हाल्दाखेरि पनि नलड्ने खालके छ। यहाँ छ, यहाँ छ, त्यसपछि यहाँ यसरी अड्काउने रहेछ। यता पनि सेम, लड्ने चान्सेस हुँदैन, त्यही भएर चाहिँ मैले यो अर्डर गरेको। यसमा चाहिँ पुरा जहाँसुकै हुँदो रहेछ, त्यसले गर्दाखेरि। मुनि चाहिँ डल्लै क्युटिस छ, नेल पलिस। त्यसपछि यहाँनिर क्रिमहरू छ, जुन चाहिँ चाहिने चाहिने मात्रै हो। अन्त यहाँनिर मैले रिमुभर र सानो मिरर हालेको छु। त्यसपछि फ्याँक्ने चाहिँ, फ्याँक्ने भन्दाखेरि पनि यहाँनिर कम्ती कम्ती चाहिँ छ, यहाँ पनि छ, यो पनि लाउँदाखेरि हुन्छ। यहाँनिर ब्ल्याक छ, यो पनि कम्ती छ, यहाँ पनि छ। यो चाहिँ मलाई सबसे भन्दा मनपर्ने दामी थियो, तर यो सकियो। त यहाँ व्हाइट छ, यो यहाँनिर सबै फ्याँक्ने हो, कम्ती कम्ती छ। यहाँनिर चाहिँ मजाले आँट्यो। अन्त यहाँनिर अलिक नचाहिनेहरू चाहिँ मैले यहाँनिर हालेँ। सिरमहरू छ। त्यसपछि यो ब्याग चाहिँ मलाई पुरा यसरी मजाले बस्छ, त्यही भएर चाहिँ मैले किनेको। केही पनि लड्ने चान्सेस छैन यस्तोमा चाहिँ। कहीँ जानु छ भने चाहिँ अर्को ब्यागमा चाहिँ यो सट्टै साइडमा हाल्यो, अन्त चाहिँ हिँड्यो। अब यो चाहिँ चेन लगाउँदाखेरि चाहिँ यसरी पुरा लड्छ होइन। यो पनि यसरी बोक्नु राम्रो चाहिँ राम्रो छ, तर जुन चाहिँ यसको जस्तो चाहिँ जुन चाहिँ त्यो क्रिमहरू लगाउने उयो चाहिँ कम्पार्टमेन्ट चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ कम्ती छनु चाहिँ छ, एक दुईवटा छ यहाँनिर भित्र, तर यहाँनिर अरू के के हाल्दाखेरि चाहिँ सबै लड्ने चान्सेस हुन्छ यसमा चाहिँ। यो भन्दाखेरि पनि यो चाहिँ मलाई बेस्ट लाग्यो, मन पऱ्यो, त्यही भएर चाहिँ यहाँ सारेँ। यो चाहिँ अब सेकेन्ड। रेड नै बलिरहेछ, यो पनि रेड नै बलिरहेछ। कतिवटा टर्च चाहिँ यस्तै रातभरि चार्ज गर्दाखेरि पनि रेड नै बल्ने खालके हुँदो रहेछ। अस्तिको मेरो पहिलाको पनि यस्तै रेड मात्रै बलिबस्थ्यो। अन्त अब यो दुईवटा टर्च चाहिँ म बाहिर ट्राई गर्छु कतिको टाढो जाँदो रहेछ, किनभने बाहिर निकै अँध्यारो भइरहेछ। बाहिर चाहिँ यस्तरी निकै अँध्यारो भएको छ। अब म ट्राई गर्छु। फर्स्टमा म यो सानो ट्राई गर्छु, कतिको देख्दो रहेछ परनिर। त क्लियर देख्ने रहेछ, क्लियर चाहिँ। यो यहाँनिर रुख छ, यहाँ यी पाताहरू देख्दैछ अलिअलि, क्लियर चाहिँ क्लियर रहेछ। परनिर बाटो देख्दैछ, ऊ तिबुक जाने बाटो क्लियरै छ। अर्को ट्राई गर्छु यो लामो टर्च चाहिँ। यो झन् क्लियर रहेछ, यो राम्रो रहेछ टर्च चाहिँ, किनभने गह्रौँ पनि छ। यो चाहिँ निकै टाढो पनि जाँदैछ, ऊ बाटोहरू पनि निकै क्लियर छ। अघिकोले पनि देख्दै थियो, तर यो चाहिँ अलिक बेसी। यहाँनिर सिँढी छ उकालो काठ जाने, यो क्लियर देख्दैछ यहाँ। यहाँनिर काठहरू छ, यहाँ सिँढी, पर भित्तामा कतिको देख्दो रहेछ। यो लाइट मारौँ त एकछिन। यो लाइट मारेँ मैले, यहाँको लाइट मारेको छु कि हो, यस्तो अँध्यारो छ। तर अब यहाँ मुनिनिर यसको फोकस पनि ठुलो रहेछ, कस्तो दामी क्लियर रहेछ। परतिरको पनि क्लियर छ। यो मेरो यो फोनमा चाहिँ राम्रो देखेकै छैन। अब यहाँ मुनिकोले पनि यसरी राम्रो देख्दो रहेछ। टर्च टेस्ट गरेको मजा। फोर्स त कस्तो मजाले जाने रहेछ, मन पर्यो मलाई। यो ठुलो टर्च मन पर्यो। यो पनि राम्रै छ दाम अनुसार।